दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको पहिलो पञ्चवर्षीय योजना लक्ष्य अनुरूप सफल हुन नसके पनि सामाजिक क्षेत्रमा केही उपलब्धि हासिल भएका छन्। विशेष गरी आर्थिक वृद्धिका दृष्टिले लुम्बिनी प्रदेशको पहिलो आवधिक योजना कमजोर रहेको देखिएको प्रदेश योजना आयोगले जनाएको छ। 2075-76मा आवधिक योजना कार्यान्वयनमा आउन साथ कोभिड संक्रमणको लहर, प्रदेश संरचना नयाँ हुनु र त्यसमा आवश्यक कर्मचारी नहुनु, वार्षिक रूपमा आउने बजेटमा आवधिक योजना भन्दा मागका कार्यक्रम प्राथमिकतामा पर्नु लगायतका कारण प्रथम आवधिक योजना लक्ष्य अनुसार सफल हुन नसकेको योजनाविदहरू बताउँछन्। दाङ सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
प्रदेश स्थापना पश्चात सबै प्रदेशहरूले प्रदेश विकासका लागि आवधिक योजना तर्जुमा गरी योजनाबद्ध विकासको थालनी गरेका छन्। लुम्बिनी प्रदेश सरकारले पनि आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म 5 वर्षका लागि पहिलो आवधिक योजना तर्जुमा गरी कार्यान्वयन गरेको छ। 76-77 देखि 80-81 सम्म 5 वर्षका लागि तर्जुमा गरेको पहिलो आवधिक योजनाले प्रक्षेपण गरेको औसत आर्थिक वृद्धि दर 9.5% को तुलनामा प्रगति 3.02% मात्र रहेको देखिन्छ। अन्य सामाजिक आर्थिक सूचकहरूको प्रगति अवस्था हेर्दा प्रगति स्थिति मिश्रित देखिन्छ। जन्मदाको अपेक्षित आयु 69.5 पुगी लक्ष्यभन्दा बढी भएको र सडक निर्माणतर्फ पनि लक्ष्यभन्दा बढी उपलब्धि हासिल भएको देखिन्छ भने बहुआयामिक गरिबीको दर, प्रति व्यक्ति आय, बेरोजगारी, साक्षरता, बाल मृत्युदर, माध्यमिक तहमा कुल भर्ना दर, खानेपानी सुविधा पुगेका घर परिवार, सिंचित क्षेत्र, विद्युत सेवा पुगेको जनसङ्ख्या, पक्की सडकको अंश र इन्टरनेटको पहुँच भएका घर परिवार लगायतका 11वटा सूचकमा लक्ष्यअनुसार प्रगति हासिल हुन नसकेको अवस्था देखिन्छ। योजनाले कुल 368वटा प्रभाव, असर र प्रतिफल तहका परिमाणात्मक सूचकहरू निर्धारण गरेकोमा 275वटा अर्थात् 74.73% सूचकको मात्र लक्ष्य निर्धारण गरेको देखिन्छ। जसमध्ये 187वटा अर्थात् 68% सूचकहरूको मात्र प्रगति विवरण देखिन्छ। आवधिक योजनाको नीतिगत प्रगतितर्फ 65.54% कार्यनीतिहरू कार्यान्वयनमा आएका छन्। प्रदेशको पहिलो आवधिक योजनाले गरिबी न्यूनीकरण र सामाजिक आर्थिक विकासमा सकारात्मक सुरुवात गरे पनि कार्यान्वयनको पहिलो आर्थिक वर्षदेखि नै कोभिड-19बाट प्रभावित हुँदा योजनाले अपेक्षाकृत गति लिन नसकेको देखिन्छ। पछिल्ला वर्षहरूमा कोभिड-19को प्रभाव क्रमशः घट्दै गए पनि अर्थतन्त्रमा आएको समग्र शिथिलताले आवधिक योजनाको अपेक्षित उपलब्धि हासिल हुन नसकेको देखिन्छ। योजनाले अपेक्षित लक्ष्य हासिल गर्न नसक्नुका अन्य कारणहरूमा प्रदेशको तथ्याङ्कीय आधार कमजोर हुनु, आवधिक योजना र वार्षिक कार्यक्रमबीच तालमेल नहुनु, योजनाको लक्ष्य प्राप्तिमा विभिन्न क्षेत्रको सम्भावित भूमिकालाई उपयोग गर्न नसकिनु, आवधिक योजनाको कार्यान्वयन न्यून प्राथमिकतामा हुनु, अन्तर सरकार समन्वय र सहकार्यको कमी, योजनाका सूचकहरू स्पष्ट नहुनु, संस्थागत संरचना तथा नीतिगत व्यवस्था प्रभावकारी कार्यान्वयन नहुनु, प्रदेश मन्त्रालय तथा स्थानीय तहबाट भएका योजना कार्यान्वयन सम्बन्धी प्रगतिको व्यवस्थित अभिलेखीकरण नहुनु, रणनीति र कार्यनीतिबीच अन्तर आबद्धताको कमी हुनु, योजनाको रणनैतिक क्षेत्र बमोजिम कार्यक्रम र साधन स्रोत विनियोजन हुन नसक्नु लगायतका कारण पनि पहिलो आवधिक योजना कार्यान्वयनको लक्ष्य हासिल हुन नसकेको देखिन्छ। यति हुँदाहुँदै पनि तत्कालीन परिस्थिति अनुसारको उपलब्धि हासिल भएको मान्नुपर्ने प्रथम आवधिक योजना कार्यान्वयन अवस्थालाई नजिकबाट निहाल्नुभएका हालका प्रदेश योजना आयोगका सदस्य भुवन चौधरी बताउनुहुन्छ।
खास गरी चाहिँ उसले आफ्नो सोचमा चाहिँ यो उच्च आर्थिक वृद्धि दर हासिल गर्ने विषयहरू, त्यस पछाडि चाहिँ अलिकति यो रोजगार सिर्जना गर्ने भन्ने विषयहरू, त्यस पछाडि यो पूर्वाधारका विषयहरू, अलि भौतिक सुविधाको विषयहरू चाहिँ जोड्ने विषयहरूदेखि लिएर चाहिँ अलिकति यो नागरिकलाई शिक्षा दिने, सुरक्षा दिने विषयहरू र अलिकति यो प्रदेशलाई आत्मनिर्भर बनाउने भन्ने चाहिँ सोचका साथ चाहिँ अगाडि बढेको थियो। र त्यो हेर्दै गर्दाखेरि अहिले मोटामोटी रूपमा चाहिँ ठ्याक्कै चाहिँ अपेक्षा गरे अनुरूप चाहिँ नभए पनि केही हदसम्म चाहिँ त्यो क्षेत्रमा प्रगति गरेको देखिन्छ। अहिले लुम्बिनी प्रदेश सरकार चाहिँ पूर्वाधारका क्षेत्रमा हेर्दै गर्दाखेरि अलिकति यो मान्छेहरू चाहिँ अब यो नागरिकहरू चाहिँ आत्मनिर्भर बन्ने सवालमा पनि केही हकमा अलिकति परिवर्तन चाहिँ भएको देखिन्छ। यद्यपि चाहिँ हामीले चाहिँ अब भत्तै चाहिँ एकैचोटि चाहिँ चेन्ज भइजान्छ भन्ने हिसाबको चाहिँ चेन्ज भएको चाहिँ छैन। त्यसै गरी यसले चाहिँ एउटा यो समाजवाद उन्मुख चाहिँ प्रदेश बनाउने, अलिकति न्यायमा आधारित बनाउने, होइन, अलिक समावेशी खालको चाहिँ बन्ने भन्ने हिसाबको चाहिँ त्यस्तो खालको सोच चाहिँ गरेको थियो। अहिले समग्रमा हेर्दाखेरि हामीले चाहिँ यो राजनीतिक क्षेत्रको जुन हामीले प्रतिनिधित्व हेर्छौँ, होइन, अलि कर्मचारी तन्त्रको प्रतिनिधित्व हेर्छौँ, विभिन्न सङ्घ संस्थामा छ नि, सरकारी गैर सरकारी, अब यी निजी क्षेत्रको सङ्घ संस्थामा पनि हामीले चाहिँ यसो प्रतिनिधित्व यसरी हेर्दाखेरि चाहिँ अलिकति समावेशी विकासको चाहिँ झल्को भएको जस्तो चाहिँ हामीले देखिरहेको चाहिँ अवस्था देखिन्छ। यसमा पनि यद्यपि अब हामीले ठ्याक्कै अहिले के अरे सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि एकैचोटि चाहिँ के के नै भइजान्छ भन्ने जुन जनताको अपेक्षा गरे अनुसार नभए पनि त्यसतर्फ चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ। र यसले चाहिँ अब यो लुम्बिनी प्रदेश सरकारले यो उत्पादनमा आत्मनिर्भर बन्ने भन्ने एउटा उद्देश्यका साथ चाहिँ अगाडि बढेको थियो। खासमा कृषि क्षेत्र, त्यस पछाडि उद्योग क्षेत्र र पर्यटन क्षेत्र, तिनवटा विषयलाई विकासको संवाहकको रूपमा चाहिँ लिएर त्यसरी चाहिँ अगाडि बढेको थियो। र अहिले हेर्दै गर्दाखेरि अहिलेको सिनारियो हेर्दाखेरि पहिलो वर्षको समीक्षा हेर्दै गर्दाखेरि खाद्यान्नमा चाहिँ आत्मनिर्भर भएको अवस्था देखिन्छ, तरकारीमा पनि सुस्त सुस्त आत्मनिर्भर भइरहेको देखिन्छ। यो आयात भन्दा चाहिँ तुलनात्मक रूपमा चाहिँ अब त्यो निर्यातभन्दा आयात जुन भए पनि पहिलो वर्षको तुलनामा अहिले चाहिँ निर्यात चाहिँ गरिरहेको, निर्यातमा पनि वृद्धि हुन लागेको चाहिँ देखिन्छ। जस्तै हामीले चाहिँ गुल्मीमा हेर्दाखेरि चाहिँ कफी हामीले निर्यात गर्छौँ, होइन, पहिला चाहिँ त्यो निर्यात गर्ने अवस्था थिएन, त्यसो उदाहरणको लागि त्यसरी चाहिँ भइरहेको चाहिँ अवस्था छ। र समग्रमा हेर्दाखेरि हामीले आर्थिक वृद्धि दर चाहिँ त्यो आधार वर्ष जुन 75-76 छ आर्थिक वर्ष, त्यसमा चाहिँ हाम्रो 6.9 थियो त्यस बेलाको आधार वर्ष। र अहिले योजना बनाउँदाखेरि पिरियडिक प्लानको चाहिँ यो अन्तिम वर्षमा आउँदाखेरि 9.5 आउने भन्ने थियो र हामीले चाहिँ 3.2 आएको छौँ अब अहिले। अब त्यो ठ्याक्कै त्यस्तो पुरा गर्न चाहिँ सकिया छैन। गरिबीको दर हेर्दाखेरि हामीले चाहिँ हाम्रो 29.9 थियो, टार्गेट हामीले चाहिँ 15मा राखेको थियौँ, तर चाहिँ 18मा आएको छ। यसमा पनि 15 आउन नसके पनि यो हाराहारीमा चाहिँ आइपुगेको छ। अनि त्यस पछाडि हामीले प्रति व्यक्ति आय हाम्रो जुन छ लुम्बिनी प्रदेशको आधा वर्षमा चाहिँ हाम्रो 803मा आधा वर्षमा थियो भने हामीले 1600को टार्गेट गरेको थियो, तर 1126मा पुगेको छ। यसमा पनि बिच बिचमा पुगेको जस्तो चाहिँ छ हाम्रो। अब यो बेरोजगारीको दर हेर्दाखेरि हामीले 11.2 जुन आधार वर्षबाट हामीले 6% ल्याउने भनेको 8%मा आएको छ। 11.2बाट 8%मा झर्नु भनेको यो चाहिँ सकारात्मक नै चाहिँ प्रगति हो जस्तो लाग्छ। ठ्याक्कै 6% चाहिँ आउनु नसके पनि हामीले चाहिँ यो जुन जन्मदरको चाहिँ यो अपेक्षित आयो भनेको छ, औसत अपेक्षित आयो। हामीले चाहिँ त्यस यो 69.3 आधार वर्षमा थियो, हामीले चाहिँ अहिले 70.9 पुगेको छौँ, 70 माथि नै पुगेको छ, त्यो पनि प्रगति नै हो। साक्षरता दर चाहिँ 58%बाट चाहिँ 74%मा पुगेको छ। यद्यपि 85% भनेर पुगे भनेको थियो, तर 58बाट चाहिँ 74 जानु भनेको त्यो थोरै बाँकी छ त्यहाँ, त्यो चाहिँ त्यस्तो चाहिँ छ। अब बाल मृत्यु दर चाहिँ हामीले 45बाट चाहिँ 41मा ल्याएको छौँ। यसमा अलिकति प्रगति गर्न सकेका छैन। खासमा चाहिँ हामीले चाहिँ 45बाट चाहिँ 25मा ल्याउने भनेको यो सूचकमा चाहिँ यो लुम्बिनी प्रदेशमा अलिकति हामी कमजोर नै छौँ, 41मा आएको छ, ल्याउन सकेका छैनौँ। अनि यो भर्ना दरमा चाहिँ हामीले यो 74.7%बाट चाहिँ हामीले 80%मा ल्याएको छौँ। यसलाई चाहिँ 93% लग्ने भन्ने थियो, 80%मा चाहिँ आएको अवस्था चाहिँ छ। अब यो खानेपानी पुगेको घर परिवार हेर्दाखेरि अघि मैले यो 89% थियो हाम्रो, 100% गराउनेमा चाहिँ अहिले चाहिँ अब 91मा पुगेका छौँ। विद्युत सेवा पुगेको पनि हामीले चाहिँ 81बाट हामीले चाहिँ अहिले 98 पुगेका छौँ, 100% लाग्ने भनेको यहाँ पनि थोरै बाँकी छ।
प्रदेशको पहिलो पञ्चवर्षीय योजना लक्ष्य हासिल गर्न कमजोर हुनुमा लक्ष्यको सूचक महत्वाकांक्षी हुनु पनि कारण मानिएको छ। प्रदेश संरचना भएर पनि कर्मचारी नहुनुको असर पनि योजना कार्यान्वयनमा देखिएको प्रदेश योजना आयोगले जनाएको छ। कर्मचारीको अभावका कारण समयमै अनुगमन र मूल्याङ्कन हुन नसक्नु, यही अवधिमा राजनैतिक अस्थिरता देखिनु लगायतले पनि योजनाको लक्ष्य प्राप्तिमा प्रदेश पछाडि देखिएको प्रदेश योजना आयोगका सचिव खिमबहादुर कुँवर बताउनुहुन्छ।
पहिलो आवधिक योजना हाम्रो पहिलो भएको हुनाले केही आफ्नै सिकाइका कुराहरू पनि धेरै रहे त्यसमा र भर्खर भर्खर आएको प्रदेश स्थापना भएको त्यही अनुसार सरकार चाहिँ गठन भएको र त्यसमा केही महत्त्वाकांक्षा हुनु पनि स्वाभाविकै थियो र त्यसै कारणले हामीले आर्थिक वृद्धि दर अलिक धेरै राखेका थियौँ हैन। तर अब औसत हुँदाखेरि त्यो अपेक्षित रूपमा प्राप्त हुन सकेन। त्यस पछाडिका थुप्रै कारणहरूमध्ये मूलत चाहिँ यो हाम्रो त्यति बेलाको कोभिड अनि हाम्रा क्षेत्रीय चाहिँ तनावहरू लगायतका कारणले पनि ठुलो कन्ट्रिब्युट गरे, किनभने त्यो अवधिभरका मुख्य रूपमा चाहिँ यो हामी भर्खर अर्थक्वेकबाट भर्खर पुनर्जीवन प्राप्त गर्दै थियौँ होइन, देशको सारा इकोनोमीको स्रोत त्यहाँ सघन भएको थियो। त्यसपछि फेरि कोरोना आयो, त्यसले गर्दाखेरि अब सङ्घीयताको पनि कार्यान्वयन गर्नुपर्ने अवस्था, त्यही माथि कोरोना, त्यसले गर्दाखेरि खर्चको माग धेरै भयो, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै आर्थिक गतिविधिमा एकदम कमी आए, त्यसले हामीलाई पनि फरक पर्यो। तर पनि त्यो हुँदाहुँदै पनि हामीले जुन आर्थिक क्षेत्र, विशेषतः आर्थिक वृद्धिको कुरा अनि अर्थव्यवस्थाको साइज भोल्युमको कुरा अथवा जिडिपीको कुरा, त्यसपछि रोजगारी सिर्जनाका कुराहरूमा अपेक्षित नतिजा प्राप्त गर्न सकेनौँ। तर पनि केही राम्रा पनि भएका छन् त्यो अवधिमा, जस्तो सडकको सञ्जालको कुरा गर्ने हो भने राम्रो प्रगति भएको छ, इन्टरनेटको कुरा गर्ने हो भने राम्रो प्रगति भएको छ, खानेपानीमा पनि एकदमै आशातीतै नभए पनि जे होस् सन्तोषजनक रिजल्ट छ। अब त्यही अभ्यासमा जे जति त्यसका सिकाइहरू रहे, जे जति हाम्रा कमी कमजोरी रहे, ती कमी कमजोरीहरूलाई चाहिँ एउटा पाठको रूपमा लिएर हामी दोस्रो आवधिक योजना निर्माणको क्रममा छौँ र त्यसका सिकाइलाई यसमा हामी प्रतिबिम्बित गर्छौँ।
आर्थिक वृद्धिमा अपेक्षित उपलब्धि हासिल हुन नसके पनि पहिलो आवधिक योजनाले राखेका सामाजिक विकासको लक्ष्यमा भने उपलब्धि हासिल भएको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्याल बताउनुहुन्छ। सङ्घीयता कार्यान्वयनको सुरुवातको अवस्था भएकाले योजनाका लागि आवश्यक संरचना, स्रोत, कार्यान्वयन गर्ने इकाइ लगायतको अभावका कारण पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको अर्यालको भनाइ छ।
तत्कालीन अवस्थामा सङ्घीयता कार्यान्वयनको सुरुवातको चरण भएको र प्रदेश स्तरका संरचनाहरू धेरै नभएको, प्रदेश स्तरका कार्यालयहरूको पनि र प्रदेश स्तरका चाहिने किसिमका अब तथ्यहरू पनि आफ्ना नभएको अवस्थामा पनि तत्कालीन अवस्थामा प्रदेश सरकारले एउटा चाहिँ संविधानले निर्दिष्ट गरेको बाटो तय गर्ने गरिकन प्रथम आवधिक योजना निर्माण गर्यौँ र अति महत्त्वपूर्ण र राम्रा चाहिँ कार्यक्रमहरू समावेश गर्दा गर्दै पनि कार्यान्वयन प्रभावकारी नभएका कारणबाट हामीले आशा गरे अनुसार त्यसको परिणाम पाउन सकेनौँ। प्रथमतः अब त्यही कार्यान्वयनकै क्रममा विश्वव्यापी रूपमा कोभिड फैलियो र त्यसको असर पनि नेपालमा पर्यो, जसले गर्दा अर्थतन्त्र शिथिल भयो र त्यो अर्थतन्त्र शिथिल भएको अवस्थामा त्यसले चाहिँ गति लिनलाई केही समय लाग्यो, त्यसको पनि हरेक क्षेत्रमा प्रभाव पर्यो नै। र दोस्रो साथसाथै एउटा बलियो सरकारले ल्याएको चाहिँ आवधिक योजनाको प्राथमिकताहरू, उद्देश्यहरू र त्यसका कार्यक्रमहरू कार्यान्वयन गर्न लागिरहेकै अवस्थामा राजनैतिक परिवर्तनले गर्दाखेरि छिटो छिटो राजनैतिक परिवर्तन, नेतृत्व परिवर्तनले गर्दाखेरि कतिपय महत्त्वपूर्ण कार्यक्रमहरूले प्राथमिकता पाउन सकेनन् र प्राथमिकता अनुसार विनियोजन गरिएका कतिपय कार्यक्रमहरूको स्रोत पनि चाहिँ उपलब्धता हुन सकेन। त्यसले गर्दाखेरि हामीले अपेक्षा गरेअनुसारको परिणाम चाहिँ हामीले पाउन नसके पनि विशेष गरिकन आर्थिक वृद्धि आशातीत रूपमा प्राप्त हुन नसके पनि कतिपय हामीले सामाजिक क्षेत्रका उपलब्धि हासिल गरेका छौँ। त्यस्तै हिसाबले भौतिक पूर्वाधार क्षेत्रका निर्माणका कामहरू हामीले गति लिएकै राम्रो गर्न सक्यौँ र समग्रतामा अर्थतन्त्र गतिशील नबनेका कारणले गर्दाखेरि आर्थिक वृद्धिमा टेवा पुग्ने गरी केही समस्याहरू भए। त्यसले गर्दाखेरि आर्थिक वृद्धिमा अलिकति आशातीत प्राप्त हुन सकेन।
पहिलो आवधिक योजना बढी महत्वाकांक्षी भएकाले पनि लक्ष्य प्राप्ति कमजोर देखिएको कतिपयको भनाइ छ। साथै सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयको अभावका कारण पनि पञ्चवर्षीय योजना कार्यान्वयनमा चुनौती रहेको पाइएको छ। लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजना बनाउने कामलाई अन्तिम चरणमा पुर्याएको छ। आवधिक योजनाले प्राथमिकतामा राखेका कृषि, पर्यटन, उद्योग तथा पूर्वाधार विकासको बारेमा विषयगत छलफल जारी छ। प्रदेश योजना आयोगले दोस्रो आवधिक योजनाको अवधारणा पत्र सार्वजनिक गरिसकेको छ। योजना छनौट प्रक्रियालाई पारदर्शी र जवाबदेही बनाउने उद्देश्यले आवधिक योजना बनाउने गरिएको छ। दाङ सहकर्मी दशरथ घिमिरेको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजना बनाउने कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रदेश योजना आयोगले आवधिक योजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको हो। समृद्ध लुम्बिनी, आर्थिक विकास, सुशासन, समता र समुन्नतिलाई प्रमुख सोचको रूपमा दोस्रो आवधिक योजनामा अघि सारिएको छ। योजना छनौट, कार्यान्वयन र अनुगमन पक्षलाई प्रभावकारी बनाउने गरी आवधिक योजना अघि बढाइएको हो। पहिलो आवधिक योजना अनुसार काम गर्दा लुम्बिनी प्रदेशमा गरिबी 11.7%ले घटेको देखिएको छ भने पूर्वाधारतर्फ 3833 किलोमिटर सडक विस्तार भएको छ। खानेपानीको सुविधा पुगेको जनसङ्ख्या 92.2% छ। विद्युत सेवाको पहुँचमा थप 14% विस्तार भई 94% जनसङ्ख्या लाभान्वित भएको देखिएको छ। तर प्रदेशमा मातृ मृत्युदर र शीघ्र कुपोषणको अवस्था जटिल देखिएको छ। प्रदेशभित्रका सबै खाले समस्यालाई विश्लेषण गरेर आवधिक योजना निर्माणको काम अन्तिम चरणमा पुगेको का उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले बताउनुभयो।
आवधिक योजना अब त्यति धेरै हामी महत्त्वाकांक्षी पनि बनाउँदैनौँ। हामी वस्तुनिष्ठ भएर विगतलाई हामीले चाहिँ नि अब पाठ सिकेर यसलाई अलिकति वस्तुनिष्ठ तथ्यमा आधारित रहेर रूपमै त्यसको मापन गर्न सक्ने अनि सूचक रूपमा मापन गर्दाखेरि कहाँ चाहिँ समस्या छन् भनेर हामीले एउटा चाहिँ रणनीति हिसाबले त्यसलाई हस्तक्षेप पनि गर्न सकियोस् भन्ने हिसाबले हामी अगाडि बढ्ने स्ट्राटेजी बनाएका छौँ। र निश्चित रूपमा हामीले चाहिँ सरकारका नीति तथा कार्यक्रमहरू पनि आवधिक योजनाले परिलक्षित गरेका उद्देश्य, रणनीति र कार्यक्रमसँग एकरूपता हुने गरिकन हामीले चाहिँ अगाडि लानेछौँ। त्यसको लागि हामीले सकेसम्म हाम्रो क्षेत्रगत मन्त्रालयका आफ्ना रणनीतिहरूमा भएका कुरालाई हामीले चाहिँ प्राथमिकता दिनेछौँ। यदि कतिपय चाहिँ हाम्रो सेक्टरल स्ट्राटेजीहरू बनेका छैनन् भने हामीले सेक्टरल स्ट्राटेजीहरू बनाउनेछौँ र तिनी पनि हाम्रो आवधिक योजनासँग चाहिँ एकरूपता हुने किसिमको बनाउनेछौँ। अनि त्यसैको आधारमा रहेर हामीले वार्षिक नीति तथा कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गर्नेछौँ। त्यसले गर्दाखेरि हाम्रो आवधिक योजनाले तय गरेको बाटो प्राप्तिको दिशा उन्मुख हुन्छौँ र हामी सधैँभरि योजना एकातिर, कार्यक्रम अर्कोतिर, बजेट अर्कोतिर भन्ने जुन चाहिँ हामी एउटा त्यसको त्यो बनेका कारणबाट हामी एउटा दुष्चक्रमा हामी जसरी फँसेका छौँ, अब हामी त्यसलाई नफस्ने गरिकन व्यवस्थित ढङ्गबाट चाहिँ अगाडि लाने हाम्रो सोच रहेको छ र त्यही अनुसारको हाम्रो चाहिँ योजना बन्छन्, कार्यक्रम बन्छन् र आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट पनि त्यही अनुसारको बन्ने हामीले अपेक्षा गरेका छौँ, प्रयास गरेका छौँ। त्यही अनुसार बढाएर हामीले चाहिँ यी अहिले यत्र तत्र रहेका सम्पूर्ण आयोजनाहरूलाई व्यवस्थित तरिकाबाट प्राथमिकताको आधारमा समयमा सम्पन्न हुने गरिकन सीमित स्रोत साधनले भ्याएसम्म ती कार्यक्रम सम्पन्न हुने गरिकन बजेट विनियोजन गरेर परिणाममुखी बनाउने चाहिँ यो प्रदेश सरकारको त्यतैतिर चाहिँ लागि परिरहेको छ। त्यही गर्नका लागि।
प्रदेश योजना आयोगले आवधिक योजना निर्माणको बारेमा सामूहिक छलफल र सुझाव सङ्कलन पनि गरिरहेको छ। योजना आयोगले पूर्णता पाएसँगै आवधिक योजना निर्माणको कामलाई प्राथमिकतामा राखेर काम भइरहेको हो। कुनै पनि कामलाई उपलब्धिपूर्ण बनाउन काम अघि बनाइने योजना दिशा निर्देश गर्दछ। त्यही दिशा निर्देशको आधारको रूपमा आवधिक योजनालाई अघि बढाइएको छ। समस्या र यथास्थिति बुझेपछि अहिले योजना बनाउने काम सघन रूपमा भइरहेको प्रदेश योजना आयोगका सदस्य शान्ता ढकालले बताउनुभयो।
सबभन्दा पहिला त हामीले यहाँको समस्याहरू, यहाँको यथास्थितिहरू बुझ्यौँ। अब हामी प्लानिङमा जान्छौँ। अब हामीले एउटा डकुमेन्ट बनाउँछौँ। त्यो डकुमेन्ट भनेको त एउटा अथेन्टिकेटेड डकुमेन्ट हो नि त, होइन? यो त हाम्रो यहाँ यस्तो यस्तोहरू चाहिँ हामीले कति फर्मल रूपमा, इन्फर्मल रूपमा बुझ्यौँ, हेऱ्यौँ, बुझ्यौँ, होइन? त्यसपछि हामीले एउटा डाटा पोर्टलको आधारमा, तथ्याङ्कको आधारमा अब हामीले एउटा डकुमेन्ट बनाउँदैछौँ। त्यो डकुमेन्ट चाहिँ अब लगभग ड्राफ्ट बनिरहेको अवस्था छ। यसमा हामीले सबैलाई एड्रेस गरेर बनाइरहेको छौँ र छिटोभन्दा छिटो अब हाम्रो यो डकुमेन्ट तयार हुँदैछ र यसमा चाहिँ महिला, बालबालिका, पर्यटन, कृषि सबैलाई सम्बोधन गर्ने गरी छिटोभन्दा छिटो तथ्याङ्कमा आधारित भएर हामीले चाहिँ योजना पुरा गर्दैछौँ। अब सरकारले, सम्बन्धित निकायहरूले यो इम्प्लिमेन्टेसनको लागि ध्यान दिनुपर्छ। हामीले त योजना बनाएर राख्छौँ, हामीले पहिला ग्राउन्ड रियालिटी बुझ्यौँ, योजना बनायौँ, डकुमेन्ट हामीले तयारी गर्छौँ अनि सरकारमा क्याबिनेटबाट पास हुन्छ। त्यसपछि के त, वाट्स then, त्यसपछि त इम्प्लिकेसनको कुरा हो, एप्लिकेसनको कुरा हो, होइन? यसको लागि राम्ररी यो योजना जे जति हामीले टार्गेट राखेको छौँ त्यो चाहिँ सफल होस्। यो दोस्रो आवधिक योजनाले जुन हामीले टार्गेट राखेको छौँ त्यो चाहिँ सफल भयो भनेर चाहिँ तेस्रो आवधिक योजना आइरहँदाखेरि त्यो सफल भएको सुन्न पाइयोस्, त्यो एकदमै प्र्याक्टिकल बेसमा जाओस्, त्यति भन्न चाहन्छु।
लुम्बिनी प्रदेश मिनी नेपालको रूपमा रहेको छ। सम्भावना नै सम्भावना बोकेको लुम्बिनीको भविष्यको आधार तयार गर्न सोही अनुसार प्राथमिकताहरू पनि निर्धारण गरिएका छन्। कृषि, पर्यटन उद्योगलाई समृद्धिको आधारको रूपमा चित्रण गरेर योजना निर्माण गर्ने काम भइरहेको प्रदेश योजना आयोगका सचिव खिमबहादुर कुँवरले बताउनुभयो।
हाम्रो यस प्रदेशको जुन सक्षमता हो, जहाँ सम्भावना बढी छ, हाम्रो चाहिँ आर्थिक वृद्धिका लागि, रोजगारी सिर्जनाका लागि अब योगदान गर्ने क्षेत्रहरू जुन छन् त्यो भनेको मूलत कृषि नै हो। कृषि हो, उद्योग हो, पर्यटन हो। यिनै क्षेत्रलाई चाहिँ पहिलो चाहिँ प्राथमिकतामा राखेर हामीले काम अगाडि बढाइरहेका छौँ। अब मूलत अब यो योजनाबद्ध चाहिँ विकासको सुरुवात गरेको थुप्रै रसियाबाट भएको हो र यो संसारका सबै देशमा योजनाबद्ध विकास नै छ, यस्तै प्लान गरेर डकुमेन्ट तयार गरेर नै गरेका छन् भन्ने पनि होइन। तर अधिकांश देशहरूमा चाहिँ योजनाहरूबद्ध विकासले के गर्छ भन्दा कमसेकम भोलिका नीति निर्माताहरूलाई, योजना कार्यक्रमका निर्माताहरूलाई एउटा चाहिँ दिशानिर्देश चाहिँ गर्छ। त्यसै कारणले हामीले प्लान डकुमेन्ट बनाएर त्यस अनुसारका भविष्यका कार्यक्रमहरू, साल बसाली रूपमा हुने बजेटका चाहिँ विनियोजनहरू त्यस प्राथमिकताको आधारमा राख्यौँ भने त्यसले पक्कै पनि अपेक्षित प्रतिफल दिन सक्छ भन्ने एउटा मान्यता हो र योजनाबद्ध विकास गरेका देशहरूले त्यसमा योजनामा रहेर काम गर्दा केही राम्रो नतिजा पनि प्राप्त गरेका छन्। त्यसै कारणले चाहिँ यसले समग्र रूपमा के हुन्छ भने हाम्रा इकोनोमी अथवा अर्थव्यवस्थाका विकासका आधारहरू के हुन्, त्यसका फोर्सेसहरू के हुन्, कुन क्षेत्रकोमा बढी जोड दियो भने अर्थव्यवस्था सुदृढ र एउटा समृद्ध प्रदेश अथवा समृद्ध देश अब अथवा सुखी जनता भन्ने जुन हाम्रो अभिलाषा छ त्यसलाई प्राप्त गर्न सक्छौँ भन्ने दिशामा महत्त्वपूर्ण दिशानिर्देश गर्छ यसले। त्यही दिशानिर्देशका आधारमा चाहिँ हाम्रा यो मध्यकालीन खर्च संरचना लगायत चाहिँ वार्षिक योजना तथा कार्यक्रमहरू बजेटको विनियोजन गर्ने हुँदा यसले चाहिँ स्वभावैले अर्थव्यवस्थाको सुदृढीको लागि र समृद्ध प्रदेश अथवा समृद्ध देश निर्माणका लागि अवश्य सहयोग गर्छ। योजनाको अन्तिम चरणमा छौँ हाम्रो, त्यसै कारणले गर्दाखेरि यसमा राय सुझाव हामीले प्राप्त गर्नेसम्म सबै गरिसकेका छौँ। अब केही बाँकी भए अझै हामीसँग समय छ, त्यसमा हामी लागिरहेका छौँ र हाम्रा अरू विज्ञ सङ्घीय सरकारका विज्ञहरूसँग, अन्य प्रदेश सरकारका चाहिँ योजना आयोगका पदाधिकारीहरूसँग पनि निरन्तर छलफलमा छौँ र अन्य प्रदेशहरूले के कस्तो जसले दुईटा जतिले यो दोस्रो आवधिक योजना लिइसकेका छन् तिनीहरूको पनि रिभ्यू गरेर त्यसका बेस्ट प्र्याक्टिसहरूलाई, बेस्ट कार्यक्रमहरूलाई, बेस्ट योजनाहरूलाई, नीतिहरूलाई आत्मसात गर्ने प्रयास गरेका छौँ।
आवधिक योजना अध्ययन, अनुसन्धान एवं तथ्यमा टेकेर निर्माण गर्न थालिएको छ, जसका लागि प्रदेश सरकारले विभिन्न सर्भे, अध्ययन, अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई पनि आधार बनाउन थालेको छ। यसरी निर्माण गरिएका आवधिक योजनाले प्रदेश सरकारले बनाउने वार्षिक योजना निर्माणको कामलाई आधार प्रदान गर्नेछ भने पहुँचको आधारमा हुँदै आएको योजना छनौटलाई विधि प्रक्रियाबाट अघि बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ। टुक्रिएर छरिएका आयोजनालाई निरुत्साहित गरेर व्यवस्थित बनाउने योजना पनि छ।
आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म 5 वर्षको अवधिलाई आधार मानेर योजना निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको हो। समृद्ध लुम्बिनी, आर्थिक विकास, सुशासन, क्षमता र समुन्नतिलाई प्रमुख सोचको रूपमा दोस्रो आवधिक योजनामा अघि सारिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।